है।
अब स्कुल हाल्नुपर्छ उसलाई राम्रो।
अब स्कुल राखिदिने भने अब यहाँबाट गएपछि त आमाको जिम्मेवारी त आमाले पुरा गर्नै पर्यो। हजुरहरूले यहाँसम्म ल्याइदिनु भयो होइन हामीलाई। अब यहाँबाट गएर केही गर्छु भन्ने सोच छ। अब हेरौँ, समयले साथ दिन्छ, अझ पनि दिन्छन् भगवान्ले। यहाँसम्म त दिनुभयो भने अझ पनि दिनुहुन्छ भन्ने आशा राख्दछु। अब के भन्ने, अब छोरीको हालत के छ कसो छ, ज्वाइँले कुटेर निलै पारेको छ कि त्यो टेन्सन लाग्छ राति सुत्ने बेलामा है। अरू भनेको त्यस्तै हो। अब छोरा, ठुलो छोराले काम गरेको छ कि छैन त्यो दुःख लाग्छ। दुई चार पैसा कमाउने बेलामा नबौलाएर पागल भएर पो हिँडेको छ कि, आमाको टेन्सनले नखाएर पो हिँडेको छ कि।
होइन, विकासले त के भन्नुभएको छ, मलाई आमाको टेन्सन छैन होइन, तर मैले चाहिँ आमालाई गर्न सक्छु कि सक्दिनँ भोलि गएर आमाले होइन, फेरि त्यस्तै पहिला मलाई साथीहरूको अगाडि मुख देखाउन पनि लाज हुन्थ्यो आमाले, त्यो आफ्नै उहाँकै साथीसँग मागिदिने रे नि त तपाईँले त छोराकै
आमा यस्तो छोराहरू त हजारौँ पाउनु पर्ने रहेछ त्यसो भए।
है।
हो, जुन कुरा एउटा आमालाई, आमाले उनीहरूको लागि हजारौँ कुराहरू सहन्छ भने, हजारौँ कुरा भगवान्सँग पुकारेर माग्छ भने एउटा आमालाई जिम्मा लिन नसक्ने छोरा कस्ता छोरा।
माग्ने।
आहा, खुसी छु म, यस्तो छोरा हजारौँ पाउनुपर्छ।
अहिले उहाँ होइन, उहाँले लिनुहुन्छ है, तर तपाईँलाई कहिले लिनुहुन्छ भने अलिकति कमाउने भए।
अलिकति दुःख लाग्यो नि, कोही मभन्दा पछाडि आएको साथीहरू जान लाग्यो भने म कसरी कति बस्ने भन्दिनँ। मैले मेरो पनि एउटा इच्छा आकाङ्क्षा हुन्छ नि, म पनि मान्छे हुँ, कति रुने म सिरकले मुख छोपेर, मेरो पनि बाहिर निस्किन पाऊँ, मैले पनि केही गर्न पाऊँ भन्ने दिन कहिले आउला, त्यो दिन मात्रै कुरेको छु कि म, अरू खास केही पनि होइन।
अब जानु आउँछ, छिटो आउँछ।
त्यो समय आउँछ, तर त्यो समयमा तपाईँ खरो उत्रिन सक्नु पर्यो है। तपाईँले सबै व्यवस्था गरेर अब 2-3 महिना त्यस्तोमा हामी अब कोरोना फेरि फर्केन भने है, कोरोना
कोरोना फर्क्यो भने त टाइम लाग्ला।
कोरोना हामीसँग डराओस्, हामी कोरोनासँग नडराउन।
अरे वाह, यो हो नि त कुरा।
वाह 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 वाह,
म राति रक्सी खाँदाखेरि 12-1 बजी हिँड्थेँ, भूतसँग डर लाग्दैन भन्थ्यो। भूत हामीसँग डराओस् न, हामी भूतसँग किन डराउने?
डराउनु त्यही त हो नि।
अहिले त भूत जस्तै देखेँ होला म पनि।
तपाईँ एकदम राम्री हुनुहुन्छ, राम्रै देख्नु भएको छ है। अझ पहिलाको फोटो हेरेर त म हेरेको हेरै भएँ, बुझ्नुभयो नि।
अब अझ 2-3 महिना लाग्छ मेरो लागि।
लाग्छ नि त, अझ धेरै नै लाग्न सक्छ, किनभने तपाईँलाई
त्यसो नभनिदिनुहोस्, बिन्ती छ, मलाई छिटोभन्दा छिटो मेरो परिवारलाई भेटाइदिनुहोस्। मैले हजुरहरूलाई म धेरै दुःख दिन चाहदिनँ कि
भेटाउने मात्रै होइन, तपाईँले पसल राखेर कोठा खोजेर अनि
कोठा खोजेर धापाखेलमा बस्न सक्नुहुन्छ?
दुई वर्ष पुग्न लागिसक्यो मैले यसरी बिताएको होइन। छिटोभन्दा छिटो
धापाखेलमा बस्न सक्नुहुन्छ?
यो वैशाखमा हुन्छ तपाईँलाई।
धापाखेलमा बस्न सक्नुहुन्छ?
म धापाखेलतिर हुन्छ, जहाँ हुन्छ त्यहीँ बस्छु।
कोठा लिइदिन्छु म।
हुन्छ, त्यता पनि हुन्छ।
तपाईँले यस्तो होस् कि अगाडि सटर होस् होइन, केही चिया सिया दुनोटहरू अथवा त्यस्तो बेच्ने खाजाहरू मोमो बेच्न सके झन् राम्रो, चाउमिन।
हजुर, दुनोटहरू चियासियाहरू राखेर बस्ने। मोमो बनाएरै बेचिरहेको त हो नि मैले।
अनि त्यसको पछाडि चाहिँ तपाईँ आमा छोराहरू बस्ने रुम होस् कि, हो त्यति मात्रै चाहिएको हामीलाई।
आमा छोरा बस्ने रुम होस्। 2-3 महिनै लाग्ने अझ
त्योभन्दा धेरै नै लाग्न सक्छ।
वैशाखसम्म हुन्छ कि, चिन्ता नगर्नु।
उहाँहरू त फेरि गएर यस्तै ठाउँमा बस्ने हो, उहाँहरू घर जाने होइन।
होइन?
होइन नि, गएर छ नि त्यहाँ उता नेपाली स्नेह काग संस्था छ नि, हो त्यो सिल्भर प्यालेस बनाएको छ त्यहाँ होइन, हो नेपाली स्नेह कागको धापाखेलमा सिल्भर प्यालेसमा यस्तैमा बस्ने हो।
हजुर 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 हजुर।
नसोच्नु, उहाँहरूको फ्यामिली त देख्नु भएन उहाँ के अरे हाम्रो उसको त मम्मी बित्नु भयो, अब कोही छैन, सहारै नेपाली स्नेह काग हो।
अब खोज्ने हो परिवार।
हो कि होइन भन्नु त, भन्नुभयो कि भएन?
ए हजुर हजुर। मम्मी बितेको थाहा पाएँ मैले यो भगवतीको।
कसको भन्नु त ल, कसको रहेछ अनि हो कि होइन? अनि अब उहाँको त सहारै नेपाली स्नेह काग हो होइन। अब नेपाली स्नेही कागमा सेवा गर्नुहुन्छ, सेवा गर्न सक्ने हुनुभयो नि त उहाँ, हो कि होइन? यसो एउटा सिन्का यहाँबाट उता उठाउनुहुन्छ, उताको सिन्का उता उठाउनुहुन्छ, नेपाली स्नेही कागमै बस्ने हो। तपाईँ कहाँ पिर गरेको, जान यिनीहरू बाजा बजाएर भनिरहनु भएछ।
हजुर हजुर, होइन त्यो भनेको होइन, मलाई पनि रहर थियो भने जस्तो गीत छ नि एउटा, मलाई पनि रहर थियो सिउँदो सजाउने, उसको नामको सिन्दुरले घर जम बसाउने, छोरी भई जन्मनु बेकसुर हो कसो, बाचा हो कि बन्धन हो सिउँदोको सिन्दुर भने जस्तै भयो क्या जिन्दगी।
एउटा गाइदिनु न त ल, रहर थियो ल। अरे वाह, अरे वाह।
डामाडोल डामाडोलै भयो नि जिन्दगी।
ए अब बन्दैछ, अब बन्दैछ। तपाईँ यहाँ नआउनु भएको भए चाहिँ डामाडोलै हुन्थ्यो, अब बन्दैछ। Thank you. ल तपाईँ पनि खानु न त कफी।
ए बनिसकेको छैन। होइन
कफी खाने हो?
होइन, म ल्याइदिन्छु।
होइन, मैले अघि भर्खरै खाएको।
राखिदिनु यतै, यहीँ राखिदिनु।
खाइसोस् न, खाइसोस्।
तपाईँ त कति राम्रो भएको हो,
कस्तो राम्री हुनुभएको ल।
यता हेर्नु त।
लट्ठीले झन्डै मार्नु भएको मलाई त्यहाँ यस्तो बजाउँदै होइन मैले यस्तो
उहाँलाई पनि हामीले सुन्धाराबाट उद्धार
कहिले?
उहाँ आउँदाखेरि नि बिर्सिसक्नु भएछ, नेपाली स्नेक काखमा आउँदा के त।
गरेर 2-3 वर्ष अगाडि यहाँ राखेको छौँ। अहिले धेरै राम्रो हुनुभएको छ।
गाडीमा।
हजुरको शुभ नाम भनिदिनु त।
प्रहरीलाई पनि पिट्दै।
मेरो इसा।
अहिले कस्तो छ? राम्रो छ है?
ठिक छ।
तपाईँ त झललल बलेर राम्रै हुनुभएको छ।
अहिले त्यस्तो रिस छ कि छैन?
छैन।
छैन है। यत्रो यत्रो ढुङ्गा लिएर झन्डै हामी त लुकेर।
रिस त के छैन।
ल
रिसाउनुहुन्छ कि हुन्न? हो वा।
अहिले चाहिँ कस्तो राम्रो। अल अराउन्ड किचन उहाँले हेर्नुहुन्छ।
कोही फ्यामिली हुनुहुन्छ भने कसैलाई केही भन्नु छ भने भन्नु, भेट्न
दाइ हुनुहुन्छ।
कुरा हुन्छ फोनमा,
आउनुहुन्छ भनेर।
यहाँ कुरा भइरहन्छ। अब विदेशबाट अहिले 1-2 महिना भयो बोल्न पाएको छैन।
कुरा हुन्छ,
अब फोन आउँछ।
फोन आउँछ उहाँको त।
एकदमै।
भन्नु न।
ल thank you so much.
ल, तपाईँभन्दा पहिला आउनु भएको उहाँ नेपाली स्नेक आँखबाटै आउनु भएको, थाहा छ कि छैन है?
हो थाहा छ, हो हजुर, थाहा पाएँ मैले, थाहा पाइसकेँ।
अनि उहाँ जस्तै राम्री हुनु पर्यो। तपाईँ त के, तपाईँ त सायरी भनेर सायरीले ढाल्ने।
अहिले त सायरी सबै गइसक्यो मेरो।
सुन्नु न, सुन्नु न, उहाँ पनि सुन्धाराबाटै आउनु भएको होइन है?
हजुर सुन्धाराबाट। हजुर
तपाईँ चाहिँ सायरीले ढाल्ने, उहाँलाई ढुङ्गाले ढालिदिनु मान्छेलाई। उहाँले चाहिँ सायरी र होइन गीतले ढालिदिने, उहाँले चाहिँ ढुङ्गा र मुढाले ढालिदिने।
हिजो आज त निसासेको जस्तो हुन थालेको छु म पनि, के भयो के भयो थाहा नै छैन होइन।
यो सायरी हो कि होइन? यो होइन, यसलाई सायरी बनाइदिनु न एकचोटि, सायरी बनाइदिनु न एकचोटि यसलाई।
सायरी पनि के भन्ने के भन्ने के भनौँ म सायरी खै,
ट्याक्कै भनिदिइहाल्ने हो नि, सोच्ने नै होइन सायरी भन्ने बेलामा त।
त्यही एउटा पहिलाकै होला सायद, यो मैले पहिला भने होला।
सुन्नु त।
आँखाभरि आँसु छ पुछिदिने कोही छैन, कहाली लाग्दो जीवन छ अन्धकार बाहेक केही छैन, टोलाउँदैछु आफ्नोपनमा गन्तव्य कहाँ हो थाहा छैन, मान सम्मान अधिकार त्यो पनि बसमा केही छैन, म पनि त मान्छे नै हुँ यार, जनावर त होइन।
अरे वाह, कस्तो राम्रो, दामी।
वाह वाह वाह। ल अब हामी बिदा लिन्छौँ है त।
अब हामी बिदा लिन्छौँ, छिटै आउँछौँ है।
अब
तपाईँलाई सधैँ राम्रो होस्, तपाईँको राम्रोको लागि।
कति महिना जति लाग्छ होला, अब कति महिना जति लाग्छ?
यहाँबाट लुरेलाई के भन्नु मन छ?
लुरेला,
लुरे लुरे, अब के भन्नु लुरेलाई, अब कति सम्झाउनु कति बुझाउनु है। अब मान्छे टाढा भए पनि माया त लाग्छ, अब नखाऊ भन्दाखेरि मानेनौ, अब तिम्रो पनि जिन्दगी उसमै छ, धरापमा छ। अब आफूले सम्झाएर एउटा बुढीको जिम्मा तिमीले लिन सकेनौ भने अर्का छोरी लगेर तिमीले किन यस्तो गर्यौ भन त। म त्यो भन्न चाहन्छु कि एउटा श्रीमतीको जिम्मा लिन नसक्ने नामर्द होइन, मर्द भएको भए त मेरो श्रीमती मलाई चाहियो, मेरो श्रीमतीलाई म पाल्न सक्छु भनेर उसले झिकाउँथ्यो होला नि जसरी भए पनि होइन। तर मेरो श्रीमान मैले मर्द भन्ठान्थेँ, मर्द अब त्यही भनेको जस्तै शाहरुख खान भनेर बिहे गरेको हनुमान खान परेछ भने जस्तै मर्द भनेर बिहे गरेको नामर्द परेछ, त्यही अलि दुःख लाग्छ।
तपाईँले त सलमान खान भन्ठान्नुहुन्थ्यो नि।
अब राम्रै गरेर बस्नु होला, आफ्नो ज्यानको ख्याल गर्नु होला, अरू म के भन्न सक्छु। अब आशा छ छिटोभन्दा छिटो अलि राम्रो भइदिए राम्रै हुन्थ्यो। मर्ने बेलामा कसैको सहारा पाउनु भएन भने बिजोक हुन्छ। अब के भन्नु, अब आफ्नो छोराछोरी राम्रोसँग हेर्नु।
छोरीलाई के भन्नुहुन्छ?
दिवानी मम्मी जहाँ छे, दिवानी मम्मी जहाँ छ ठिकै छ, म छिटोभन्दा छिटो भेट्न आउँछु, पिर चिन्ता नगर्नु, नखाऊ, सकेसम्म तिमीलाई यति
कस्तो राम्रो नाम दिवानी है। अलिकति नखाऊ, खाना खाऊ, टुच्च नखाऊ भन्नु न, रक्सी नखाऊ भन्नु,
आमाको माया लाग्छ भने नखाऊ, रक्सी नखाऊ होइन। एउटा छोरी मैले गुमाइसकेको छु, अर्को छोरी पनि मैले गुमाउन नपरोस्।
यो माखाहरू हेर्नु ल।
तिमी सकुशल हुनु, आमाको आशीर्वाद छ। म छिटोभन्दा छिटो भेट्न आउँछु राम्रोसँग।
तर रक्सी नखाऊ।
तिमी रक्सी नखाऊ बाबा, बिन्ती छ, तिम्रो खुट्टा ढोग्छु तिमीलाई।
तपाईँले खाएर पछुताएको कुरा नि भनिदिनु न।
मैले पछुताइसकेँ, मैले धेरै दुःख खाइसकेँ, मैले जस्तो अनुहार तिमीले नखाऊ।